म 7 साल अलि अगाडिका दृश्यहरूमा जान चाहन्न। बितेको सवा दशकको बीचमा पनि तीनवटा महत्त्वपूर्ण इभेन्ट भएका छन्। तीनवटै नेपाली काँग्रेस पार्टीको नेतृत्वमा भयो। पहिलो, शान्तिको स्थापना। शान्तिको स्थापना गर्ने कर्मको नेतृत्व नेपाली काँग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा र शान्ति स्थापना गरिरहँदै गर्दाखेरि त्यसको महत्त्वपूर्ण हिस्साको रूपमा संविधान सभाको निर्वाचन र निर्वाचन पश्चात संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको कार्यान्वयन। दोस्रो, यो दशकको बीचमा महत्त्वपूर्ण ऐतिहासिक कार्यभार पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा देशले सम्पादन गर्यो। नयाँ संविधानको निर्माण र घोषणा र नयाँ संविधान पनि सङ्घीयतासहितको संविधानको निर्माण। तेस्रो, सङ्घीयता कार्यान्वयन गर्ने जटिलता थियो। संविधानसँग विमति राखिरहेका पक्षहरूलाई पनि विश्वासमा लिएर जाने कर्म नेपाली काँग्रेस पार्टीका वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा देशले हासिल गर्यो र यो तीनवटा तत्कालीन राजनीतिक जटिलतालाई हल गर्न नेपाली काँग्रेस सक्षम भयो। नेपाली काँग्रेस पार्टी यो अभिभार पुरा गर्नका लागि काबिल प्रमाणित भयो। त्यसैले मैले यो स्मरण यसकारण गर्न चाहेको हो कि यो 21 महिनाको अवधिमा यो सरकारका सामुन्ने यस्तो प्रकारको ऐतिहासिक कार्यभार निर्वाह गर्नुपर्ने कुनै राजनीतिक जटिलता थिएन। समृद्धिको दिशामा गतिशील ढङ्गले जानका लागि कुनै अप्ठ्यारो थिएन।